नमस्ते, यो भिडियोमा हामी म्याग्दी हाइड्रो पावरको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यो भिडियोमा तपाईँले म्याग्दी हाइड्रो पावर फाइदामा छ कि घाटामा छ र यो टाइममा चाहिँ म्याग्दी हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यो भएर यो भिडियो पुरै हेर्नुहोला। र यदि तपाईँले म्याग्दी हाइड्रो पावरमा इन्भेस्टमेन्ट गरिराख्नु भएको छ भनेदेखि यो भिडियो तपाईँको लागि एकदमै एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यो भएर नछुटाइकन सबै हेर्नुहोला, तपाईँलाई एकदमै भ्यालु एड गर्नेछ। यसमा मैले चैत्र एन्ड भनेको 2081-82 को थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु। यो फाइनेन्सियल रिपोर्ट हो। यहाँ तल जानुभयो भने यो ब्यालेन्स सिट हो, अलिकता तल इन्कम स्टेटमेन्टहरू छ। फेरि यहाँ रेसियोहरू देखाइएको छ भनेदेखि यहाँ तपाईँको सेयर प्राइसहरू कसरी ट्रेडिङ भयो, कसरी क्लोज भयो भनेर त्यो क्वार्टरको यहाँ देखाइएको छ। यो नम्बरहरू हेर्दाखेरि राम्रै देखिन्छ हैन, यहाँ हेर्नु भने खासै नेगेटिभ केही पनि छैन, तर के छ भनेर बुझ्न चाहिँ हामीले यो फर्मुलामा लगाएर हेर्नुपर्ने हुन्छ। यो फर्मुलामा लगाएर हेर्न एकदमै एकदमै जरुरी छ, किनभनेदेखि यो भनेको भनौँ न रिपोर्ट कार्ड जस्तो, रिपोर्ट कार्ड कस्तो छ, फाइदामा छ घाटामा छ, एक्ज्याक्टली यो फर्मुलाले दिन्छ र अरू कम्पनीहरूसँग कम्पेयर गर्न पनि हामीलाई एकदमै सजिलो हुन्छ यो फर्मुलामा हेरेर। त्यसपछि हामी फेरि के गर्नेछौँ भनेदेखि यसको सेयर प्राइसहरू, यसको ग्राफहरू पनि हेर्नेछौँ, हामी डिफ्रेन्ट कुराहरू एनालाइज गर्नेछौँ। त्यो भएर चाहिँ यो भिडियो अघि मैले भनेको जस्तो अलिकता लामो भयो भने पनि पुरै हेर्नुहोला। अब ब्याक टु the business, हामी यो फाइनेन्सियल रिपोर्टमा जाउँ। सुरु यहाँबाट गरौँ। सुरुमा मैले भने यो ब्यालेन्स सिट देखाइएको छ र हामी चाहिँ यो क्वार्टरको हेर्नेछौँ। यहाँ देखाइएको छ यो क्वार्टर भनेर हामी यसको हेर्नेछौँ र यो नम्बरहरूमा तपाईँले चाहिँ तिनवटा जिरो थप्नु पर्नेछ। यदि तिनवटा जिरो यहाँ लेखेको छैन भनेदेखि चाहिँ तपाईँले थप्नु पर्दैन, तर तिनवटा जिरो यहाँ भनेर भनेको छ भनेदेखि तपाईँले तिनवटा जिरो थप्नुपर्छ। धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ, कन्फ्युज नहुनुहोला, म तपाईँलाई सिकाइहाल्नेछु है त। सुरुमा यहाँ एसेट्स भनेर देखाएको छ। नन करेन्ट एसेट्स भनेको लङ टर्म एसेट्स होइन, जुन एक वर्षभन्दा पनि बढी युज गर्न मिल्ने एसेट्सहरूलाई लङ टर्म एसेट्स भनिन्छ। यहाँ प्रोपर्टी प्लान्ट इक्विपमेन्ट अथवा यसलाई पिपिई पनि भनिन्छ, जुन यहाँ देखाएको छ तपाईँको कति छ भनेदेखि 14 मिलियन रुपी छ। तपाईँले तिनवटा जिरो थप्नुपर्ने हुन्छ। इन्ट्यान्जिबल एसेट्स भनेर भनेको छ। अब इन्ट्यान्जिबल एसेट्स भनेको के हो भनेदेखि हाइड्रो पावरहरूमा मेनली यो जुन पिपिए भन्छ नि, पर्चेजिङ पावर एग्रिमेन्ट भनेर होइन, जुन इलेक्ट्रिसिटी बेच्ने एग्रिमेन्ट हुन्छ त्यसलाई भनिन्छ। त्यसको एकदमै धेरै भ्यालुएसन गरेको छ, लङ टर्मको एग्रिमेन्ट छ सायद, त्यो भएर पनि तपाईँको यो एकदमै भ्यालु धेरै देखाएको छ, जुन 5.6 बिलियन रुपिज छ, एकदमै धेरै हो। टोटल नन करेन्ट एसेट्स हेर्नु भने 5.620 बिलियन रुपिज छ है त। अब करेन्ट एसेट्स हेरौँ। करेन्ट एसेट्स भनेको क्यास अन ह्यान्डहरू जस्तो, जुन एक वर्षभित्र युज गर्न मिल्ने तपाईँको के हो भनेदेखि कुनै पैसाहरू सामानहरू छ भनेदेखि अथवा कम्पनीहरूको जुन इन्भेन्ट्री म्यानुफ्याक्चरिङ कम्पनीहरूको छ भनेदेखि इन्भेन्ट्रीहरू पनि पर्छ। अब यसको चाहिँ पर्दैन, किनभनेदेखि यसले कुनै पनि कुराहरू म्यानुफ्याक्चरिङ गर्दैन, प्रोडक्टहरू इलेक्ट्रिसिटीहरू मात्र निकाल्ने हो, जुन यहाँ देखाइसकेको छ है त। टोटल करेन्ट एसेट्स भनेर देखाएको छ 343 मिलियन रुपिज छ, तिनवटा जिरो थप्नु पर्यो। टोटल एसेट्स हेऱ्यौँ भने 5.9 बिलियन रुपिज छ, यो दुईवटा जोडेर निकालेको। अब हामी कहाँ आउनेछौँ भनेदेखि इक्विटी एन्ड लायबिलिटीमा आउँ। इक्विटी हेर्नुभयो भने कति छ भनेदेखि equity share capital 1.5 billion rupees छ है। यो कुरा याद गर्नुहोला। यो नम्बर तपाईँले यहाँ पनि देख्नुहुन्छ होइन, तपाईँको टोटल पेड अप भ्यालु भनेर जुन भनेको छ यो 1.5 बिलियन रुपिज देखाएको छ। यो पैसा के हो भनेदेखि जब कम्पनी सुरुवात भयो म्याग्दी हाइड्रो पावर, त्यतिखेर जुन पैसा उठाइयो यो कम्पनी रन गर्नलाई, त्यसैलाई नै के भनिन्छ भनेदेखि यो पेड अप भ्यालु भनेर भनिन्छ। यो कुरा नबिर्सिनु होला फेरि है त। हामी फेरि नम्बरहरू हेर्दैछौँ। टोटल इक्विटी हेर्नुभयो भने अहिले आएर यसो कति छ, 1 बिलियन रुपिज जस्तो छ। अब यो नम्बर घटेको छ, जुन राम्रो साइन चाहिँ होइन। कुनै पनि कम्पनीको इक्विटी बढ्नुपर्ने हुन्छ। इक्विटी भनेको जुन सेयर होल्डरहरूको प्रोपर्टी हो, यो बढ्नुपर्ने हुन्छ। मान्छे यतिकै इन्भेस्टमेन्ट गर्छन्, अब कम्पनी ओह्रालो लागिरहेछ, इन्भेस्टमेन्ट गरेर हुन्छ त, कति दिन टिक्छ, टिक्दैन धेरै दिन। त्यो कुरा बुझ्नुहोला। हामी अझै डिटेलमा चाहिँ यो रेसियोमा हेरेर हामीले थाहा पाउनेछौँ, तर यसमा चाहिँ मैले अलिकता तपाईँलाई भनिदिएको इक्विटी घट्नु चाहिँ राम्रो कुरा होइन, राम्रो साइन होइन कुनै पनि कम्पनीको। अब हामी जाउँ लायबिलिटीको नन करेन्ट लायबिलिटीतिर यहाँ हेर्नुभयो भने टोटल 4.5 बिलियन रुपिज देखाएको छ। टोटल नन करेन्ट अथवा लङ टर्म लायबिलिटीहरू, सर्ट टर्म लायबिलिटीहरू तपाईँको 4.8 बिलियन रुपिज जस्तो छ। सरी, 4.8 टोटल लायबिलिटी भयो नन करेन्ट र करेन्ट। करेन्ट लायबिलिटी हेर्नु भने 341 मिलियन रुपिज जस्तो छ। अब तपाईँले यदि यो करेन्ट एसेटसँग यो हेर्नुभयो भने यो खासै धेरै फरक छैन। त्यो कुरा हामी फेरि यो रेसियोमा हेर्नेछौँ, यो करेन्ट रेसियोमा त्यो पनि हेर्न एकदमै जरुरी छ, किनभनेदेखि करेन्ट एसेट्स र करेन्ट लायबिलिटीहरू धेरै फरक भएन भने त्यहाँ अलिकता डर पनि हुन्छ। त्यो कुरा हामी एकछिनमा फेरि हेर्नेछौँ है त। अब जाउँ हामी यो फाइनेन्सियल स्टेटमेन्टको यो प्रोफिट एन्ड लस स्टेटमेन्ट अथवा यसलाई तपाईँको कम्प्रिहेन्सिभ स्टेटमेन्ट पनि भनिन्छ अथवा तपाईँको इन्कम स्टेटमेन्ट पनि भनेर भनिन्छ। अब रेभेन्यू फ्रम the operation भनेर देखाएको छ, ग्रस प्रफिट यहाँ देखाएको छ, नेट अपरेटिङ प्रोफिट भनेर यहाँ लेखेको छ, प्रोफिट बिफोर the taxes भनेर यो नेगेटिभ छ, कम्पनी घाटामा छ, ट्याक्स छैन तिरेको होइन। अब तपाईँको मलाई लाग्छ हाइड्रो पावरहरूले 15 इयर्सभरि पैसा तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन, जुन गभर्मेन्टले उनीहरूलाई एउटा सब्सिडी दिएको छ। त्यसै पनि कम्पनी घाटामा छ। अर्को भनेको तपाईँको नेट प्रोफिट अथवा लस अफ the year होइन, अब यो ब्राकेटमा भयो भने लस हुनुपर्ने हो, यहाँ लस लेख्यो भने पनि हुन्थ्यो, यसले चाहिँ लेखेको छैन। नेभरदलेस यो कम्पनी लसमै छ, नेगेटिभ छ, ब्राकेटमा छ, नेगेटिभमा छ। अलिकता तल आउँ, यहाँ रेसियोहरू देखाइएको छ। यो रेसियोहरू पनि हामी निकालेर हेर्छौँ। यहाँ चाहिँ अब एक दुईवटा रेसियोहरू चाहिँ जुन नराम्रो छैन, राम्रै छ, तर हामीले चाहिँ अलिकता धेरै हामीले एनालाइज गर्नुपर्ने हुन्छ यदि हामीले इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि। अब यतिकै स्क्यान गर्ने हो, कम्पनी फाइदामा छ घाटामा छ चाहिँ यो हेरेरै भनौँ न थाहा भइहाल्छ। तर अब इन्भेस्टमेन्टै गर्ने हो कि होइन, होइन एकदम हुन्छ नि हाम्रो जुन डिसिजन गर्ने नगर्ने भनेर जुन पैसा छ त्यो हाल्ने कि नहाल्ने होइन, तपाईँको डिसिजन गर्ने चाहिँ तपाईँको सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ के भयो भनेदेखि यो क्वार्टरको प्राइस कसरी चेन्ज भयो, भोल्युमहरू कसरी ट्रान्जेक्सन भयो भनेर यहाँ देखाइएको छ है त। अब जाउँ हामी यो रेसियोहरूतिर। म्याग्दी हाइड्रो पावर भनेर भनेको छ, थर्ड क्वार्टरको रिपोर्ट लिएको छौँ हामीले। अर्निङ पर सेयर भनेर भनेको छ, यो नेगेटिभमा छ होइन, हामीले एनालाइज गरेको छ, हेर्दाखेरि यो नेगेटिभमा छ भनेको एभ्री सेयरमा यसले भनौँ न 4 रुपियाँभन्दा अलिकति कम लुज गरेको छ एभ्री सेयरमा। अब यसको सेयर पनि एकदमै धेरै छ होइन, तपाईँको अराउन्ड 15 मिलियन सेयर छ, त्यो मध्ये पनि हरेक सेयरमा यसले अलमोस्ट 3 रुपियाँ 80 पैसा जस्तो लुज गरिरहेको छ यो क्वार्टरको रिपोर्ट हेर्दाखेरि। अब कम्पनीको भ्यालुएसन पनि एकदमै धेरै छ, एक त लसमा छ, त्यो माथि तपाईँको भ्यालुएसन धेरै छ, डजन्ट मेक सेन्स। यो कम्पनीमा अहिले हामीले जान मिल्दै मिल्दैन, कुनै पनि हालतमा हामी यो कम्पनीमा जाँदैनौँ अहिलेको टाइममा। पछि चेन्ज होला, हु नोज, गड नोज, त्यतिखेर हामी सोच्नेछौँ। तर अहिले चाहिँ हामी यसमा कन्सिडर गर्दैनौँ। जुन हाम्रो मेहनतको पैसा छ हामी चाहिँ राइट कम्पनीमा, राइट ठाउँमा, जहाँ बढ्छ, जहाँ कम्पनी सोलिड छ, जहाँ प्रोफिट छ, त्योतिर हामी जानेछौँ। इक्विटी हेर्नु भने 1 बिलियन जस्तो छ, यहाँ देखाएको छ रुपिज। रिटर्न अन इक्विटी पनि नेगेटिभ छ, किनभनेदेखि यो होल कुरा होइन, नेट प्रोफिटै तपाईँको नेगेटिभ छ। अब यो पोजिटिभ भएको भए चाहिँ बरु राम्रो हुन्थ्यो, नेगेटिभ छ, त्यो खासै राम्रो कुराहरू होइन। नेटवर्थ पर सेयर पनि यो 100मा सुरु भएको थियो, अहिले आएर जम्मा तपाईँको भनौँ न 71.5 रुपियाँमा आइपुगेको छ। त्यो पनि राम्रो साइन होइन, 100भन्दा बढी हुनुपर्ने, यहाँ सरी 100 हुनुपर्छ, यो 100भन्दा बढी हुनुपर्ने, यो अहिले जम्मा तपाईँको भनौँ न 71.5 रुपियाँ जस्तो छ, जुन राम्रो कुराहरू होइन। डिभिडेन्ड यसले पे गरेको देखिँदैन, त्यो भएर 0 लिनु पर्यो। एसेट्स पर सेयर जुन अराउन्ड 400 रुपियाँ जस्तो छ, यो नराम्रो छैन। अब यसको कन्स्ट्रक्सन छ, एउटा भनौँ न बिल्ड गरेको छ एउटा फाउन्डेसन जुन ठिक छ, तर त्यो भन्दैमा चाहिँ यसको जुन भनौँ न कम्पनीको इन्कम चाहिँ खासै राम्रो देखिँदैन। बुक भ्यालु पनि एकदमै धेरै छ, किनभनेदेखि सेयर प्राइस यसको धेरै छ। सेयर प्राइस यसको भनौँ न बुक भ्यालुको अनुसार यसको सेयर प्राइस तपाईँको खासै धेरै नहुनु पर्ने हो होइन, 720 210 भन्दा यसमा धेरै हाल्न नमिल्नु पर्ने हो। तर यसको अहिले चाहिँ तपाईँको 210 पनि धेरै भयो मेरो विचारमा, 100तिर चाहिँ तपाईँको ठिक हुन्थ्यो, तर अहिले चाहिँ यो एकदमै धेरै छ। एक त लसमा छ पुरै, इक्विटी भन्दा तपाईँको भनौँ न इक्विटी घटिरहेछ तपाईँको पेड अप पहिलाको क्यापिटल भन्दा। अर्को भनेको तपाईँको डिभिडेन्डहरू पे गरेको छैन, त्यो माथि तपाईँको लायबिलिटीहरू धेरै देखिन्छ होइन, लायबिलिटीहरू पनि हेर्नुभयो भने एकदमै धेरै देखिन्छ, जुन राम्रो साइन चाहिँ होइन। अब करेन्ट रेसियो हेर्नुभयो भने पनि तपाईँको के छ भनेदेखि यो जस्ट वान छ, जस्ट वान छ। त्यो चाहिँ एकदम भनौँ न, यदि कम्पनी चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्न सकेन भने यसले तिर्नुपर्ने जुन लोनहरू छ त्यो चाहिँ तपाईँको यसले क्यास, जुन क्यास अन ह्यान्डबाट तिर्नुपर्ने हुन्छ, जुन ब्याङ्कमा जुन यसको पैसा छ त्यो युज गर्नुपर्ने हुन्छ। त्यो राम्रो कुरा होइन। युजली कम्पनीहरूको यो भनौँ न 1.5, यो जति धेरै भयो त्यति राम्रो, 1.5 2 भयो भने एकदमै राम्रो होइन। नेपालको धेरैवटा कम्पनीहरू 2मा छ, कतिवटा 1मा छ, तर अलिकति धेरै भएको चाहिँ राम्रो, एकदमै भनौँ न जस्ट बराबर भएको चाहिँ राम्रो होइन करेन्ट एसेट्स र लायबिलिटीहरू, करेन्ट लायबिलिटीहरू। र यो कुरा चाहिँ तपाईँले भनौँ न यहाँ पनि देख्न सक्नुहुनेछ। जस्तै करेन्ट लायबिलिटी भनेर तपाईँले हेर्नुभयो भने अथवा करेन्ट रेसियो भनेर हेर्नुभयो भने यहाँ देखाइएको छ। अहिलेको 1 छ ठ्याक्कै जुन मैले निकालेँ, पहिला त्योभन्दा पनि कम थियो। पहिलाको त अझै एकदम डर लाग्ने कन्डिसन थियो। तपाईँको यो टाइममा हेर्नुभयो भने लास्ट इयरको यो एकदमै भनौँ न करेन्ट एसेट्स करेन्ट लायबिलिटी भन्दा हाफ थियो होइन। त्यो एकदमै डर लाग्ने सिचुएसनमा थियो। स्टिल अब कम्पनी सर्भाइभ गरेर यहाँसम्म त आइपुगेको छ, स्टिल त्यति राम्रो पोजिसनमा चाहिँ म देख्दिनँ। अब यो पछि चेन्ज होला, हु नोज होइन, चेन्ज भयो भने हामी फेरि सोच्न सकौँला। तर यो चाहिँ अहिले चाहिँ मलाई मेरो विचारमा चाहिँ यो टाइटानिक जस्तो छ, सिङ्किङ छ होइन। अब समथिङ मिराकल हुन जरुरी छ यो कम्पनीमा माथि चढ्नलाई। अब मेबी चढ्छ पनि होला, तर अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो साइन चाहिँ देखिँदैन अहिलेको टाइममा। सेयरको प्राइस पनि अघि हामीले हेऱ्यौँ 481 रुपिज छ, जुन अब अलिकति धेरै छ। तपाईँले यसको ग्राफ हेर्नुभयो भने चाहिँ यहाँ के देखिन्छ भनेदेखि हामीले अलिकति धेरै टाइमको हेर्न जाउँ, हामी 5 इयरको हेरौँ। 5 इयरको हेर्दाखेरि चाहिँ अब भनौँ न अब 100 150तिर अब यदि कम्पनी फाइदा भएको भए अथवा अर्निङहरू राम्रो भएको भए हामी कन्सिडर पनि गर्न सक्थ्यौँ। अब यहाँ धेरै खेलाडीहरू लागेको छ भनेर पनि म सुन्छु, केटाहरू मलाई म्यासेजहरू पठाइरहनु भएको छ। मेरो एकजना साथीसँग पनि भर्खरै मेरो गफ भएको थियो, उसले भन्दै थियो, ब्रो यो जुन तपाईँको यो न्याग्दी छ यसमा धेरै खेलाडीहरू लागेर मेरो पैसा अलिकता तलमाथि भयो भनेर उसले भन्यो। अनि मैले अनि के भयो त, कस्तो छ त रिटर्न भन्दाखेरि कहाँ एकदमै भेजा भयो भनेर भन्दै थियो। अनि मैले उसलाई भने खेलाडीहरूको पछाडि लाग्ने होइन ब्रदर, राम्ररी बुझेर राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुहोस्। उसले भन्दै पनि थियो यो जतिखेर पनि मोबाइल हेर्न नसकिने रहेछ, यो नबुझेर गर्दाखेरि एकदमै डर हुने रहेछ। जुन तिम्रो कुराहरू मैले सुने, यो मेरो कलेजको साथी हो, तिम्रो कुराहरू मैले सुने, त्यो सुनेर चाहिँ त्यतातिर म जाँदैछु, म सिफ्ट हुँदैछु, तिमीले भनेको कुराहरू गर्दैछु, त्यतातिर चाहिँ ठिक रहेछ। यो पछाडि लागेर खेलाडीहरू अथवा सर्किटको कुराहरू गरेर सर्किट लाग्यो लागेन भनेर पछाडि लाग्दाखेरि चाहिँ यो हेडेक हुने, डुब्ने, एक दुईचोटि आउने, धेरैचोटि जाने र आफू थोरै पैसा भएको मान्छे चाहिँ अझै डर हुने होइन, त्यो एकदमै हुने रहेछ भनेर उसले मलाई सेयर गर्दै थियो। म सबैलाई त्यही सजेसन गर्छु, तपाईँ बुझेर मात्र राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुहोस् होइन। मान्छेहरूको पछाडि लाग्ने, यो गर्ने त्यो गर्ने भन्दाखेरि पनि कसरी कम्पनी मुभ भइरहेको छ। नेपालमा हेर्नुभयो भने अराउन्ड 90-91वटा हाइड्रो पावरहरू छ होइन। तपाईँले एउटा हाइड्रो पावरमै जानु पर्दैन, तपाईँले बेस्ट अफ the best होइन, टप 3 हाइड्रो पावर कुनै पनि सेक्टरको टप 3 कम्पनी निकाल्न सक्नुपर्ने हुन्छ। त्यो निकाल्नु भयो भने तपाईँलाई के हुन्छ भनेदेखि एकदमै ढुक्क हुन्छ। अब इन्सुरेन्सहरू 15वटा छ होइन, हाइड्रो पावरहरू तपाईँको कतिवटा छ भनेदेखि 90-91वटा छ। त्यसमध्ये तपाईँले कुनै पनि सेक्टरको insurance, hydro power, manufacturing, non life कुनै पनि छ होइन, तपाईँको त्यो सेक्टर अथवा ब्याङ्किङ, त्यो सेक्टरहरूको टप एउटा दुईवटा तिनवटा कम्पनी निकाल्नु भयो भने तपाईँलाई एकदमै ढुक्क हुन्छ होइन। यो कम्पनी फाइदामा छ, यो कम्पनीमा अरूले पनि इन्भेस्ट गर्छ। जस्तै तपाईँको नेपालको ठुल्ठुलो ब्याङ्कहरू, म्युचुअल फन्डहरू, एसआइपीहरूले पनि राम्रो कम्पनीतिर जान्छ, किनभने उनीहरू त यो कुराहरू बुझ्छ नि, जुन कुराहरू मैले भन्छु। उनीहरू ठुल्ठुलो मान्छेहरू जो तपाईँको ब्याङ्कमा काम गर्छन्, सिइओहरू, म्यानेजरहरू, फाइनेन्सियल म्यानेजरहरू, उसले यो कुरा इजिली बुझ्छ, तर उनीहरूले यो कुराहरू भन्दैन। यति हो कि मैले यो कुराहरू तपाईँलाई सिकाउँछु। उनीहरूले जता इन्भेस्टमेन्ट गर्छ अलि धेरै, तपाईँ पनि त्यतैतिर जानु ठिक हुन्छ। उनीहरू दिनभरि बसेर तपाईँको कम्प्युटरको अगाडि तपाईँको ट्रेडिङ गरेर होइन, सर्किट खोजेर बस्दैनन्। उनीहरू के गर्छन् भनेदेखि जब पब्लिकबाट पैसा आउँछ उनीहरू बल्कमा पैसाहरू मुभ गर्छन्। त्यो हुनाले चाहिँ जता फाइदा छ, जता कम्पनीहरू राम्रो छ, जसले डिभिडेन्डहरू पे गरिरहेको छ, जता ग्रो छ, जता इक्विटीहरू बढिरहेको छ, रिटर्न अन तपाईँको इन्भेस्टमेन्टहरू धेरै छ, तपाईँ त्यतातिर जानुपर्ने हुन्छ। र मैले भर्खरै नयाँ फर्मुला पत्ता लगाएको छु जुन मैले मेरो कोर्सभित्र देखाएको छ। त्यसमा चाहिँ के गरेको छ भनेदेखि जस्तै यहाँ हेर्नुभयो भने हरेक सेक्टरको डेटाहरू ल्याउने, डेटाहरू ल्याएर के गर्ने भनेदेखि यहाँ जुन डेटाहरू ल्याइएको छ इन्सुरेन्स कम्पनीको यहाँ छ, यो डेटाहरूलाई तपाईँको यसमा कन्भर्ट गरेको छ, खालि रिजल्टहरू मात्र हेर्ने हैन। हुन त मैले यहाँ 15वटा कम्पनी नै लिएको छ इन्सुरेन्स कम्पनीको, किनभने म सुरुमा चेक गर्न चाहन्थेँ मेरो जुन यो कन्सेप्ट छ त्यो काम गर्छ कि गर्दैन भनेर, र यो काम गरेको छ। र यसबाट तपाईँले चाहिँ एक्ज्याक्टली तपाईँको के छ भनेदेखि टप 3टा कम्पनी हैन, ऱ्याङ्किङ 1 2 3 कम्पनी निकाल्न सक्नुहुन्छ आफैले म्यानुअली यो चेक गरेर, किनभनेदेखि तपाईँलाई एक्ज्याक्टली चाहिने रेसियोहरू पनि निकाल्नु भएको छ, यहाँ दिएको छ। र त्यो रेसियोहरू हेरेर तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि एक्ज्याक्टली यो कम्पनी कुनै पनि कम्पनी कुन ठाउँमा छ त्यो मध्ये पनि टप 1 2 3 कम्पनीहरू कुन कुन हो भनेर तपाईँले निकाल्न सक्नुहुनेछ। अब इन्सुरेन्सको केसमा चाहिँ यहाँ 15वटा थियो जुन मैले गरेँ। अब तपाईँ भन्नुहोला हाइड्रो पावर त 90वटा छ, मैले कसरी निकाल्ने भनेर मैले चाहिँ कोर्सभित्र देखाउँदैछु। तपाईँले यदि हाइड्रो पावरमा पनि टप 3टा कम्पनीहरू निकाल्नु पर्यो यो 90वटा कम्पनीबाट भनेदेखि तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भनेदेखि मलाई लाग्छ आधीभन्दा धेरै कम्पनीहरू यतिकै घाटामा छ। जुन यो कम्पनीहरू घाटामा छ भनेदेखि यसको फर्दर एनालाइसिसहरू गर्नु पर्दैन। यो कम्पनीहरू हामी अहिले हाम्रो जुन राडार छ त्योभन्दा बाहिर राख्छौँ र जुन कम्पनीहरू राम्रो छ त्यो मात्र हामी लिँदछौँ। र त्यो लिँदाखेरि मलाई लाग्छ सुरुमा तपाईँले हाइड्रो पावरको मलाई लाग्छ 25देखि भनौँ न अराउन्ड 25वटा कम्पनीहरू एनालाइसिस गर्नुभयो भने, जुन मैले मेरो कोर्सभित्र पनि देखाएको छ, त्यहाँ तपाईँले एक्ज्याक्टली थाहा पाउनुहुनेछ यो 25वटा कम्पनीमध्ये चाहिँ फाइदामा भएको कम्पनीमध्ये पनि best of the best company कुन चाहिँ छ। त्यो भयो भने तपाईँलाई एकदमै ढुक्क हुन्छ हैन। चाहे तपाईँ जति पनि पैसा इन्भेस्ट गर्नु, 5,000, 10,000, 50,000, 1 लाख, 5 लाख, 10 लाख, 1 करोड हैन। किनभनेदेखि 90वटा कम्पनीमध्ये तपाईँले टप 3टा कम्पनी कुनै पनि एङ्गलबाट तपाईँले हेर्दाखेरि पनि त्यो कम्पनी फाइदामा छ भनेदेखि तपाईँले त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि फरक पर्दैन। तर यदि कम्पनी घाटामा छ हैन, तपाईँलाई थाहा छैन, तपाईँले बुझ्नु नै भएको छैन भनेदेखि त्यसले तपाईँलाई कम्प्लिटली डुबाइदिन सक्छ हैन। तपाईँलाई थाहा हुँदैन, तपाईँ खालि के सोचिरहनु भएको छ भनेदेखि यो स्टक्स प्राइस माथि जान्छ, सबैले यसमा इन्भेस्टमेन्ट गरेको छ, मैले पनि गर्नुपर्ने हुन्छ। तर what if सबैजना मिस्टेक्स छ हैन, मोस्ट अफ the 99% मान्छेहरूले नबुझेर तपाईँको के गरेको हुन्छ भनेदेखि इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। तपाईँले चाहिँ जुन मसँग कनेक्ट भइसकेपछि जुन कुराहरू मैले सिकाएको छ त्यो बुझ्नुपर्ने हुन्छ र आफ्नो मेहनतको जुन पैसा छ त्यो तपाईँले राइट ठाउँमा राइट वेमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको पैसाको रिटर्न राम्रो आउँछ, जुन म तपाईँलाई सिकाइरहेको हुन्छु। र मैले फर्दर के गरेँ भनेदेखि जुन मैले निकालेको यो इन्सुरेन्सको टप 3टा कम्पनी छ, यो सबै डेटाहरूलाई मैले के गरेँ भनेदेखि तपाईँको एउटा फर्मुला लगाएँ, जसले गर्दाखेरि चाहिँ सिस्टमले पनि त्यो फर्मुलाले पनि टप 1 2 3 कम्पनी निकालिदियो हैन। त्यो भएपछि मलाई एकदमै ढुक्क भयो, मैले त निकालेँ निकालेँ, अब यो सिस्टमले पनि निकालिदिइसकेपछि मलाई एकदमै स्योर भयो कि मैले गरेको कुरा त एक्ज्याक्टली ठिक रहेछ भनेर। त्यसपछि मैले यो कुराहरू मेरो कोर्समा देखाएको छ। कोर्स जम्मा 5000 छ, तपाईँले लाइफ लङ यो कुराहरू सिक्नुहुनेछ। तपाईँले धेरै पैसाहरू खर्च गर्नु होला, धेरैजनालाई सोध्नु पनि भयो होला, धेरै डेटाहरू पनि हेर्नुहुन्छ होला, धेरै न्युज पनि हेर्नुहुन्छ होला। सबै कुराहरू कसरी इग्नोर गरेर कसरी फ्याक्टमा आउने भनेर जम्मा तपाईँले 5000 थाहा पाउन सक्नुहुनेछ। त्यसको लिङ्क यदि तपाईँ त्यो लिङ्क चाहनुहुन्छ भने चाहिँ तपाईँ सिम्पली के गर्न सक्नुहुनेछ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँ सिम्पली यो भिडियोको डिस्क्रिप्सनमा गएर के गर्न सक्नुहुनेछ, त्यहाँ फर्स्टमा लिङ्क छ, त्यो लिङ्क क्लिक गर्नु, तपाईँ यो साइटमा आउनुहुनेछ, तपाईँ यो वेबसाइटमा आउनुहुनेछ र त्यसपछि तपाईँले यहाँ छ नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भनेर यहाँ क्लिक गर्नु। र यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि तपाईँले कार्डले पनि पे गर्न मिल्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भनेदेखि यो क्युआर कोड छ, यसमा तपाईँ क्युआर गर्नुहोला। त्यसपछि कन्फर्मेसन मलाई यहाँ नम्बर छ, यो कुनै पनि नम्बर दुईवटा नम्बरमध्ये, तर स्पेसल्ली यो नम्बरमा मलाई कन्फर्मेसन पठाउनु। त्यसपछि म तपाईँलाई मेरो लाइभको कोर्सको प्लस अरू डिटेल्सहरू, यो फाइलहरू जुन युज गरेको छु मैले, कसरी भ्यालुएसन गर्ने कम्पनीहरू भनेर सबै कुराहरू म तपाईँलाई पठाउनेछु। र यतिसम्म तपाईँले हेरिसक्नु भएको छ भनेदेखि मलाई लाग्छ तपाईँ स्टक मार्केटमा एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ, तपाईँ आफ्नो पैसाको एकदमै भ्यालु गर्नुहुन्छ।
र पैसा पनि बढाउन चाहनुहुन्छ स्टक मार्केटमा राइट वेमा, रङ वेमा होइन। रङ वेमा जानु भने पैसा डुब्छ। राइट वेमा तपाईँ मलाई लाग्छ पैसा बढाउन चाहनु भएको छ। यदि छ भनेदेखि चाहिँ मलाई यो वेबसाइटमै गएर अथवा तपाईँले डिस्क्रिप्सनमा जानुभयो भने पनि त्यहाँ नम्बर पाउनुहुनेछ। यो नम्बरहरूमा तपाईँले मलाई जुन यो वाट्सएपको नम्बर छ त्यसमा तपाईँले मलाई के गर्न सक्नुहुनेछ भनेदेखि म्यासेज पठाउन सक्नुहुनेछ है त। यो चाहिँ भयो म्याग्दी हाइड्रो पावरको फुल फाइनेन्सियल एनालाइसिस। मलाई लाग्छ यो भिडियोले तपाईँलाई एकदमै सोलिड भ्यालु दिएको छ। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ भ्यालुएसन गरिदिनु पर्यो भनेर चाहनुहुन्छ तल कमेन्टमा लेख्न नबिर्सनु। प्लस यो भिडियोलाई पनि लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। ह्याभिङ सेड that, यो भिडियो यहीँ एन्ड भएको छ। हामी फेरि भेट्नेछौँ नयाँ भिडियो लिएर। म नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, thank you so much.